कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा निर्माण भइरहेको प्रदेश रंगशाला। यो रंगशालाको निर्माण कार्य 2081 साल जेठ 11 गते सम्पन्न गर्ने लक्ष्य छ। यो रिपोर्ट तयार पार्दासम्म रंगशालाको 60% भन्दा धेरै निर्माण कार्य सम्पन्न भएको छ।
हालसम्म यो प्रदेश गौरवको आयोजनाको रूपमा निर्माणाधीन रहेको यो प्रदेश रङ्गशालाको 60% भौतिक प्रगति भइसकेको अवस्था छ र त्यसै गरी 46% वित्तीय प्रगति भएको छ।
रंगशाला निर्माणका लागि कर्णाली प्रदेश खेलकुद विकास परिषद र एमए कन्स्ट्रक्सन्स नेपाल तथा Great Sports Limited Bharat MAC GSL joint venture company बीच तत्कालीन मुख्यमन्त्री जीवन बहादुर शाहीको रोहबरमा 2078 कार्तिक 28 गते निर्माण सम्झौता भएको थियो।
हामीले चाहिँ टाइम टेबल अनुसार चाहिँ कुराहरूलाई अगाडि बढाउन सकेनौँ, टाइम अनुसार हामी हिँड्न सकेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। आज संसार हिँडिरहेको छ, दौडिरहेको छ, अब अथवा संसारले चाहिँ म्याराथन रन गरिरहेको छ भने हामीले 100 मिटर स्प्रिङ रन गर्नुपर्ने अवस्था छ, साँच्चै नै विकास गर्ने हो भने। त्यस कारणले मेरो सरकारका सचिवज्यूहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुहुनेछ, मेरो सरकारको चाहिँ कर्मचारीहरूले पनि गर्नुहुनेछ र यो प्रदेशका हाम्रा पत्रकार साथीहरूले पनि तपाईँहरूलाई डे टु डे चाहिँ त्यसको के अरे मोनिटरिङ गर्नुहुनेछ। यो नै साँच्चै नै प्रदेश गौरवको भनेर जुन प्रोभिन्स प्राइड भनेर भन्छौँ त्यो एउटा लिखित शब्दमा रहने छैन। यति कुरा गर्दै यो साँच्चै गौरवको होस्।
यसको लगत्तै 2078 साल मङ्सिर 20 गते मुख्यमन्त्री शाहीले नै शिलान्यास गर्नुभएको थियो। रंगशालाको निर्माण कार्य चलिरहँदा संघीय सरकारका मन्त्रीदेखि प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, खेलाडी, पत्रकार, सरकारी तथा गैर सरकारी निकायका महानुभावहरूबाट विभिन्न समयमा अनुगमन, निरीक्षण तथा अवलोकन भएको छ। प्रदेश रंगशाला निर्माणको थालनी भएसँगै 2078 साल पौष 16 गते कर्णाली प्रदेश प्रमुख तिलक परियारले पहिलो अनुगमन निरीक्षण गर्नुभएको थियो। तत्कालीन मुख्यमन्त्री जीवन बहादुर शाहीले पटक पटक निर्माण स्थलमै पुगी कामको प्रगतिको अवस्था बुझ्नुका साथै निर्माणका क्रममा आइपरेका विभिन्न समस्या समाधानका लागि पहल गर्नुभयो। कर्णाली प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले 2078 साल माघ 3 गते रंगशाला निर्माण स्थलको प्रारम्भिक निरीक्षण अनुगमन गर्नुभयो। 2078 साल माघ 26 गते तत्कालीन सामाजिक विकास मन्त्री यज्ञ बहादुर विशीले अनुगमन निरीक्षण गर्दै प्रदेश खेलकुद विकास परिषदका पदाधिकारीलाई समयमै रंगशाला निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो। कर्णाली प्रदेशका प्रथम मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले 2078 साल फागुन 7 गते प्रदेश रंगशाला निर्माण स्थलको अनुगमन निरीक्षण गर्नुभयो। रंगशालाको परिकल्पनाकार समेत रहेका मुख्यमन्त्री शाहीले निर्माण व्यवसायीलाई समयावधि अघि नै निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभयो।
पुरस्कार सहित तपाईँको पुरै सम्मानित गरेर पठाउनु नि होइन, त्यो भएर नत्र किनकि अब कर्णालीमा बनाए के भएको छ भने लिने काम समयमा सम्पन्न गर्ने फाल्ने। अब पुलै तपाईँको कैयौँ भइसक्यो, 8 वर्ष 9 वर्षमा जहाँबाट पुल नबनाएर कस्तो हालतमा छ नि। त्यो भएर किनकि यहाँको पब्लिकहरू पनि के छ भने यी कामै गर्दैन भन्ने टाइपको परिरहेको छ। हो, एउटा विश्वास नै गुमाएकै छन्, जति आए नि काम गर्ने यतातिर त्यसो छ। एकदम छिटो काम गरेको भनेको एउटा उता कर्णाली नदी पुल बनायो कि मान्छे।
प्रदेश रंगशाला निर्माणकै क्रममा 2078 चैत्र 6 गते युवा तथा खेलकुद मन्त्रालयका सचिव दामोदर रेग्मी र सहसचिव लक्ष्मी प्रसाद भट्टराईले अनुगमन निरीक्षण गर्दै 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई मध्यनजर गरी निर्माण कार्य समयमै सम्पन्न होस् भन्ने कामना गर्नुभयो। कर्णाली प्रदेश सभाको प्रमुख प्रतिपक्ष दलका नेता यामलाल कणेलले 2079 जेठ 25 गते अनुगमन निरीक्षण गर्दै समयावधिभन्दा अगाडि नै गुणस्तरीय र सुविधा सम्पन्न रंगशाला निर्माण हुने अपेक्षा व्यक्त गर्नुभएको छ।
चाहिँ अब जति दिन 15, 20, 25 दिन कति छ कामको स्पिड बरु चाहिँ अर्को आर्थिक वर्ष 15 दिन स्लो गर्नुभयो भने पनि केही भएन। अहिलेको पैसा अहिले नै लिन सक्ने क्षमता बढाउनु भयो भने सरकारलाई पनि लोड कम हुन्छ, तपाईँको पनि रकमको सुनिश्चितता हुन्छ।
सोही दिन वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहन माया ढकाल र उपप्रमुख नीलकण्ठ खनालले पनि प्रदेश रंगशाला निर्माण कार्यको अवलोकन गर्नुभयो।
मेरो काममा पनि अलिकति बाधा पुग्छ, टाइममै भुक्तानी भएन भने होइन, त्यो कुरालाई पनि ध्यान दिने अब।
2079 असार 1 गते कर्णाली प्रदेशका तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले प्रदेश रंगशालाको दोस्रो पटक अनुगमन निरीक्षण गर्नुभयो। सोही समयमा सुर्खेत उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मण कणेल, वरिष्ठ उपाध्यक्ष गणेश कुमार बस्नेत र महासचिव भद्र भण्डारीले पनि रंगशाला निर्माण स्थलको निरीक्षण अवलोकन गर्नुभयो। निर्माणाधीन प्रदेश रंगशालाको 2079 साल असोज 11 गते राष्ट्रिय रनिङ सिल्ड ट्रफी टुर कार्यदलका संयोजक दीपक विष्टसहित प्रशिक्षक दीपक श्रेष्ठ, भलिबल खेलाडी अरुणा शाही र अल्ट्रा धावक मीरा राई लगायतले अवलोकन गर्नुभएको थियो। कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव सन्तबहादुर सुनार लगायत मन्त्रालयका अधिकारीहरूले प्रदेश रंगशालाको अनुगमन निरीक्षण गर्दै बनिरहेको संरचना अपाङ्ग, बालबालिका, ज्येष्ठ नागरिक मैत्री हुनुपर्ने सुझाव दिनुभयो। उहाँहरूले 2079 साल कार्तिक 14 गते अनुगमन गर्नुभएको थियो। 2079 साल मङ्सिर 16 गते तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री कृष्णा शाह, सचिव श्यामकृष्ण थापा लगायतले रंगशाला निर्माण स्थलको अनुगमन निरीक्षण गर्नुभएको थियो। मन्त्री शाहले खेलकुद परिषदले सक्रियतापूर्वक निर्माण कार्यमा भूमिका खेलेकाले निर्माण कार्य तोकिएको समयमै सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। निर्माणाधीन प्रदेश रंगशालाको 2079 साल पौष 10 गते नेपाल पत्रकार महासंघका केन्द्रीय महासचिव रोशन पुरी, कोषाध्यक्ष कलेन्द्र सेजुवाल, प्रेस सेन्टर नेपालका केन्द्रीय अध्यक्ष विष्णु सापकोटा लगायतका पत्रकार नेताहरूले अवलोकन गर्नुभयो। प्रदेश रंगशालाको विभिन्न समयमा गरी आफ्नो कार्यकालमा 34 पटकसम्म निरीक्षण गर्दै तत्कालीन मुख्यमन्त्री जीवन बहादुर शाहीले रंगशाला निर्माण कार्यलाई समयमै सम्पन्न गर्न सक्रियता देखाउनु भएको थियो। उहाँले 2079 साल माघ 15 गते मुख्यमन्त्रीमा बहाल रहेकै बेला 34औं पटक अनुगमन निरीक्षण गर्नुभएको हो।
हामी त्यसैले रातौँ दिन खटेर लागिरहेछौँ। अब आज मेरो यो 32औं पटकको निरीक्षण हो। निर्वाचनको अवधिमा म यहाँ भइनँ, म हिजो मात्रै मेरो निर्वाचन क्षेत्रबाट यहाँ आएको छु र आज नै म यो निरीक्षण गर्न आएँ। किनभने अब 3 वर्षभित्रमा हामीले राष्ट्रिय नेसनल गेम गर्नुपर्ने, त्यसको लागि चाहिँ द्रुत गतिमा अगाडि बढ्नुपर्छ भन्ने चासोले गर्दाखेरि यहाँ आइरहेको छौँ। र अहिलेसम्म हामी जो हाम्रो वर्क सेड्युल छ त्यो अनुसार नै अगाडि काम बढिरहेको छ। र वर्क सेड्युल भन्दा पनि अहिले आएर उहाँहरूको उद्देश्य 6 महिना अगाडि, जुन 36 महिनाको टाइम हो त्योभन्दा 6 महिना अगाडि बनाउने भनेर यसको कन्ट्र्याक्टरहरू पनि लागिरहनु भएको छ। र त्यस्तै हाम्रो खेलकुद परिषद पनि दिन रात खटेर उहाँले लागिरहनु भएको छ। त्यसमा हामी ढुक्क छौँ, त्यति बेलासम्म यो पूर्वाधार चाहिँ तयार हुन्छ।
तत्कालीन सामाजिक विकास मन्त्री टेकराज पछाईले 2079 साल माघ 19 गते रंगशाला निर्माण स्थलको अनुगमन निरीक्षण गर्नुभयो।
होइन, रङ्गशालाको प्रगति भइरहेछ, बनिरहेको छ, द्रुततर गतिमा बनिरहेको देखेर खुसी लागेको छ। अब सरकारको सबैतिरको अपेक्षा कर्णालीले हामी दशौँ राष्ट्रिय खेलकुद गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सोचिरहेको बेलामा हामी यो संरचना निर्माण गरेर सफल ढङ्गले दशौँ राष्ट्रिय खेलकुद प्रतियोगितालाई सम्पन्न गर्न कोसिस गरिरहेका छौँ।
2079 साल माघ 21 गते तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाहले प्रदेश रंगशालाको अवलोकन गर्नुभयो।
हाम्रो प्रदेशका निम्ति यो एउटा राष्ट्रिय गौरवको योजना भएको हुनाले यो चाहिँ कर्णालीका वासीका निम्ति अत्यन्त कर्णालीवासीका लागि अत्यन्त सुखद चाहिँ नै यो कुरा हो। त्यसैले चाहिँ नै सबैले आफ्नो ठाउँबाट यसलाई बुस्टअप गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने, यसको निर्माण गर्नुपर्ने कुरा हो। र मलाई खुसी के लाग्यो भनेर भन्दाखेरि निर्धारित समयभन्दा पनि अझ पहिला कामहरू चाहिँ नै स्पिडअप भइरहेको देखेँ मैले, त्यो पनि एउटा खुसीको कुरो हो। त्यस कारणले गर्दाखेरि हामी कर्णालीवासीका निम्ति यो त अत्यन्त राम्रो हो। र जुन चाहिँ नै काम भएको मैले हेरेँ, यहाँ सबै चाहिँ नै के भन्छ हाम्रो सरकारको तर्फबाट भएको चाहिँ कन्सल्ट्यान्टहरू भयो, त्यसपछि कम्पनीको तर्फबाट भयो र यसलाई हेर्ने चाहिँ नै हाम्रो यहाँको खेलकुद परिषद हो। यिनीहरूको जुन तदारुकता छ यो प्रशंसनीय छ र यसरी नै अगाडि जानुपर्छ। र हामी आउने 80 सालमा हुने जुन राष्ट्रिय खेलकुद छ त्यसका निम्ति चाहिँ नै हामी मिट गर्छौँ भन्ने मलाई लाग्यो।
2079 साल माघ 22 गते पूर्व सामाजिक विकास मन्त्री दल रावलले रंगशाला निर्माण स्थलको अवलोकन गर्नुभएको थियो। पूर्व मन्त्री रावलकै कार्यकालमा कर्णाली प्रदेश खेलकुद विकास परिषद गठन भएको थियो।
अब यो हामीले प्रदेश सरकार सुरुको प्रदेश सरकार थियो, त्यसमा हामीले केही सपनाहरू देखेका थियौँ प्रदेश सरकारले। म चाहिँ विशेष गरी विभागीय मन्त्री, खेलकुदको, शिक्षाको, स्वास्थ्यको विभागीय मन्त्रीका हिसाबले तीनवटा कुरा मैले चाहिँ मेजर कामहरू ठुला ठुला मेगा प्रोजेक्ट गर्नु खोजेको हो। एउटा चाहिँ प्रदेशको रङ्गशाला हो, जो चाहिँ सपना हामीले देखेका थियौँ, त्यो सपना पुरा हुँदैछ।
2079 साल माघ 24 गते कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण बहादुर जीसीले प्रदेश रंगशालाको निरीक्षण अनुगमन गर्नुभयो।
गौरवको योजना पनि भयो। यसमा विशेष गरेर यो निर्माणको काम जुन द्रुततर ढङ्गले भइरहेको छ, यो एकदम हाम्रो लागि सुखद कुरा भयो। कर्णाली प्रदेश सरकारको तर्फबाट यो निर्माणको लागि जुन खालको प्राथमिकता निर्धारण भएर काम सुरु भयो, यसमा काम गर्ने सम्पूर्ण सरकारवाला चाहिँ निकायहरूले र निर्माण कम्पनीले जसरी आफ्नो काम चाहिँ एउटा गतिका साथ अगाडि बढाएको छ, समयमै सम्पन्न हुने कुरामा चाहिँ म विश्वस्त देखिएँ।
2079 साल माघ 26 गते प्रदेश रंगशाला निर्माण स्थलको कर्णाली प्रदेश सभा सदस्य राजीव विक्रम शाहले अनुगमन निरीक्षण गर्नुभएको थियो। 2079 साल फागुन 2 गते राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले प्रदेश रंगशाला निर्माण स्थलको अवलोकन भ्रमण गर्नुभयो। उहाँले प्रदेश रंगशाला निर्माण कार्यको तीव्रताले प्रादेशिक मात्र नभई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका खेल प्रतियोगिता आयोजना गर्ने सामर्थ्य कर्णालीले आर्जेको बताउनुभयो।
तर यो दशौँ नौमा होइन आठौँमै कर्णाली प्रदेशमा दशौँ गर्ने भन्ने कुराको निदो भएको थियो र कर्णाली प्रदेशले गरेको एउटा पहल कदमी, तयारी सम्बन्धी गरेको गम्भीरतापूर्वक उहाँको थालनी, यी सबै कुरालाई पनि हामीले एउटा सम्मान गर्नुपर्छ र कर्णालीमा सम्भव छ भन्ने कुरालाई हामीले सिद्ध गर्नुपर्छ भन्ने पनि मूल मकसद रहेकोले गर्दाखेरि हामीले यसमा तोकेका छौँ र निर्धारित समयमै दशौँ राष्ट्रिय खेलकुद हुने कुराको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
2079 साल फागुन 5 गते वीरेन्द्रनगरको गुरु योजनाकार माधव भक्त माथेमाले निर्माणाधीन प्रदेश रंगशालाको अवलोकन गर्नुभयो। उहाँले आफूले निर्माण गरेको गुरु योजना अनुसार खेलकुद क्षेत्रका भौतिक संरचना निर्माण गर्न छुट्याइएको जग्गामा नै रंगशाला बनिरहेकोमा खुसी व्यक्त गर्नुभयो।
कायापलट भयो सुर्खेतको भन्छु म, यो खेलकुदको रूपमा नि। हामीले यति मैले त विश्वासै गरेको थिएन, परिकल्पनै गरेको थिएन। तर यहाँ स्टेडियम बस्छ भनेर हामीले विचार गरेको थियौँ। यसमा त यसको हाफ साइजको स्टेडियम, त्यत्रो स्टेडियम बन्ला भने हामीलाई त अब हुनै थिएन क्या। 29 सालको कुरा, 29, 30, 31, त्यो मेन त्यो प्लान डेभलपमेन्ट त्यो 3 वर्षमा भयो खास गरेर। त्यति बेला अब खुसी लाग्यो, धेरै राम्रो भएछ, यहाँलाई बधाई छ। कुनै दिन खेल हेर्न आउनु सकेला नि होइन।
2079 साल फागुन 6 गते प्रतिनिधि सभा सदस्य तथा पूर्व गृह एवं खेलकुद मन्त्री पूर्णबहादुर खड्काले प्रदेश रंगशाला निर्माण स्थलको निरीक्षण अनुगमन गर्नुभयो। उहाँले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशले आयोजना गर्नका लागि अन्य भौतिक पूर्वाधार र सहयोगका लागि कर्णाली प्रदेश सरकार मार्फत संघ सरकारमा योजना पेश गर्न आग्रह गर्नुभयो।
कर्णाली प्रदेश सरकारले एउटा सुदूर परसम्मको कुरा सोचेर जुन एउटा अन्तर्राष्ट्रिय स्तरकै रङ्गशाला निर्माणको लागि प्रदेशको बजेटलाई प्राथमिकतामा राखेर गौरवको योजनाको रूपमा जसरी यसलाई ग्रहण गरेर अगाडि बढेको छ, यो चाहिँ प्रदेश सरकारका प्रति हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। र जुन अहिले मैले यहाँको हाम्रो सदस्य सचिव हुनुहुन्छ कर्णाली प्रदेश खेलकुदको, त्यस्तै कन्ट्र्याक्टरसँग जोडिनु भएको एक्सपर्टहरू हुनुहुन्छ, खेलकुदले तयार पारेर राखेको कन्सल्टेन्ट हुनुहुन्छ, उहाँहरूसँग सँगै घुम्दा जसरी कामहरू भइरहेछ, कामहरू हेर्दाखेरि र कन्सल्टेन्ट जो कन्ट्र्याक्टर कन्सल्टेन्ट हुनुहुन्छ उहाँले भन्नु पनि भयो अहिले हामीले टार्गेट जेठ राखेका छौँ सक्ने, त्योभन्दा अगाडि हामी सक्ने प्रयत्नमा छौँ र हामी त्यो दिशामा अगाडि बढेका छौँ भनेर उहाँले त्यो पनि भन्नुभयो। मैले उहाँसँग यो निर्माणसँग सम्बन्धित कुरालाई जोडेर प्रदेश सरकारबाट रकम निकासाको बारेमा, यहाँको स्थानीय जनताको सहयोगको बारेमा, सामग्रीहरूको उपलब्धको बारेमा सबै सोद्धा उहाँहरूले कुनै पनि अप्ठ्यारो छैन, सबैतर्फबाट सहयोग प्राप्त छ हामीलाई, वातावरण असाध्यै राम्रो छ। त्यसैले हामीले जेठको चाहिँ अर्को जेठको टार्गेट राखेका छौँ, तर त्योभन्दा अगाडि हामी 2-3 महिना अगाडि नै सक्ने कोसिस अझै पनि गर्दैछौँ भनेर एउटा सुखद कुरा उहाँले सुनाउनु भएको छ। जहाँसम्म राष्ट्रिय खेलकुद गर्ने जिम्मेवारी जुन कर्णाली प्रदेशले पाएको छ, त्यो हामी कर्णाली प्रदेशवासीका लागि, जनप्रतिनिधिहरूको लागि, कर्णाली प्रदेश सरकारको लागि एउटा अर्को थप गौरवको विषय हो। र त्यसलाई हामीले चाहिँ त्यो अवसरलाई सबै मिलेर सबै राजनीतिक दलहरू, सिङ्गो कर्णाली प्रदेश सरकार, प्रदेश प्रतिनिधिहरू, सङ्घको प्रतिनिधिहरू सबै हामी मिलेर यो 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा भव्यताका साथ सम्पन्न गर्नुपर्छ।
सोही दिन पूर्व आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्मा, रुकुमको चौरजहारी नगरपालिकाका प्रमुख पुष्प वादीले प्रदेश रंगशाला निर्माण स्थलको निरीक्षण अनुगमन गर्नुभएको थियो। पूर्व मन्त्री शर्माले आयोजनालाई अघि बढाउने सन्दर्भमा प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वामित्र सञ्ज्यालको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
यसको यो पहिलो गौरवको आयोजना यसरी निर्माणको प्रक्रिया अगाडि बढाइराखेको देख्दा एकदमै खुसी लागेको छ। तत्कालीन आर्थिक मामिला तथा योजना मन्त्रीको हैसियतले मैले यो योजनालाई अगाडि बढाउन एउटा भूमिका खेलेको मलाई पनि अनुभूति छ र मुख्यतः प्रदेश खेलकुद परिषदका सदस्य सचिवज्यू विश्वामित्र सञ्ज्यालज्यूको यसमा यो प्रोजेक्टलाई अगाडि बढाउने सन्दर्भमा यसको तयारी गर्ने, यसलाई यति छिटो अगाडि बढाउने सन्दर्भमा उहाँको विशेष भूमिका छ, त्यो मैले प्रत्यक्ष अनुभूति गरेको छु र तत्कालीन प्रदेश सरकारले खेलेको भूमिका धेरै महत्त्वपूर्ण छ र यो पहिलो गौरवको आयोजना यति छिटो अगाडि बढेको छ। जति छिटो यो आयोजना अगाडि बढेको छ त्यति नै यसको गुणस्तरीयतामा पनि ध्यान दिन म सम्बन्धित पक्षलाई, खास गरी निर्माण कम्पनीलाई म विशेष अनुरोध गर्दछु। गुणस्तरीयतामा यसको कुनै कमी हुने छैन र हामी सबैले वर्षौँसम्म यसलाई एउटा गर्व गर्न लायक एउटा प्रोजेक्टको रूपमा यो अगाडि बढ्नेछ भन्ने अपेक्षा राख्दछु।
2079 साल फागुन 15 गते नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द लगायतको टोलीले प्रदेश रंगशाला निर्माण स्थलको निरीक्षण अनुगमन गर्दै 10औं राष्ट्रिय खेलकुदका लागि क्रिकेट रंगशाला निर्माणको आवश्यकता औल्याउनुभयो। सोही दिन नेपाल ओलम्पियन संघका अध्यक्ष दीपक विष्ट लगायत अन्य ओलम्पियन खेलाडीहरू र खेलकुद पत्रकार प्रकाश तिमिल्सिनाको टोलीले प्रदेश रंगशाला निर्माण स्थलको अवलोकन गरेको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले 2079 साल फागुन 15 गते प्रदेश रंगशाला निर्माण स्थलको अनुगमन निरीक्षण गर्नुभयो। उहाँले रंगशाला निर्माणमा प्रयोग हुने सामग्री गुणस्तरीय प्रयोग गर्न निर्माण कम्पनी र खेलकुद परिषदका पदाधिकारीलाई निर्देशन दिनुभयो।
माल मेटेरियलमा हाम्रो चाहिँ कमजोरी नहोस् हैन। अब यति लगेर चाहिँ चेक गर्ने, अनि चाहिँ समग्रमा नहेर्ने, कस्तो आउँछ कि ल्याउने मान्छेले कस्तो ल्याइदिन्छ हैन, ल्याउने मान्छेले कस्तो ल्याइदिन्छ।
प्रत्येक लटमै हुन्छ गर्ने
हामी एक ठाउँको हेर्छौँ, राम्रै देख्छौँ हैन, अलिकति पनि मिस्टेक भयो भने त गयो त कुरा हैन। एउटा पिलर गडबड भयो भने के हुन्छ हैन।
एकदमै हो।
त्यसले गर्दाखेरि यति त हो नि, थोरै त हो नि भन्ने खालको मानसिकताबाट मुक्त हुनपर्छ।
त्यो हाम्रो टोलरेन्स अनुसारको गर्नुपर्छ त्यो।
होइन? माल मेटेरियल राम्रोसँग हेर्नुहोस्, होइन? माल मेटेरियल राम्रोसँग मिक्सिङ भइरहेको छ कि छैन त्यो पनि राम्रोसँग हेर्नुहोस्, हेरिराख्नु भएकै होला, होइन?
2079 फागुन 30 गते नेकपा एमालेका केन्द्रीय सचिव योगेश कुमार भट्टराईको टोलीले प्रदेश रंगशाला निर्माण स्थलको अवलोकन गरेको थियो। सचिव भट्टराईले यस रंगशाला निर्माणले कर्णाली प्रदेशको खेल क्षेत्रको विकास हुनुका साथै खेल पर्यटनको विकास हुने उल्लेख गर्नुभएको छ।
यसको राजधानी सुर्खेतमा राष्ट्रिय गेमहरूको आयोजना गर्न जो संरचनाहरू निर्माण भइरहेको छ, यो कर्णाली प्रदेशको निम्ति एउटा ठुलै उपलब्धि हो। नेपालको खेल जगतको निम्ति पनि ठुलो उपलब्धि हो। कर्णाली प्रदेशको निम्ति यो क्रान्ति नै हो खेलकुदको क्षेत्रमा। र यसले 2081 सालमा राष्ट्रिय गेमहरूको आयोजना त गर्छ नै, त्यसपछि पनि थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलहरू आयोजना हुन सक्ने गरी जुन संरचना बनेको छ, यसले कर्णाली प्रदेशमा खेल पर्यटनको पनि विकास गर्ने सम्भावनाहरू बढ्छ त्यसपछि। र स्वाभाविक हिसाबले कर्णाली जसरी पछाडि परेको छ, यो बनिसकेपछि र यसको सञ्चालनमा आएपछि यहाँको आम जनजीवनलाई सकारात्मक प्रभाव यसले पार्छ।
2079 चैत 2 गते विश्व कीर्तिमानी अल्ट्रा धावक हरिबहादुर रोकायले प्रदेश रंगशाला निर्माण स्थलको अवलोकन गर्नुभयो।
मैले अहिले पूर्वाधार हेरेर मैले एकदम रफ्तारमा गइरहेको देखेको छु, किनभने म आफै आएँ अहिले मैले यो काम देख्दाखेरिमा एकदम रफ्तारमा गएको देख्दाखेरि नहुने कुरो देखिनँ मैले, अवश्य नै हुन्छ।
रंगशाला निर्माण स्थलको महालेखा परीक्षकको टोलीले समेत अनुगमन निरीक्षण गरेको छ। 2080 साल वैशाख 5 गते पूर्व युवा तथा खेलकुद मन्त्री दलजित श्रीपालीले रंगशाला निर्माण स्थलको अवलोकन गर्नुभयो। उहाँले प्रदेश सरकारले रंगशाला बनाइरहेकोमा खुसी व्यक्त गर्नुभयो।
यो धेरै महत्त्वपूर्ण छ। मैले अहिले खेलकुद मन्त्री हुँदा बेला हाम्रो अहिले सदस्य सचिवज्यू हुनुहुन्छ उहाँ बीएम सञ्जेलजी, हामी सँगै काम गरेका पनि हो। उहाँ इन्जिनियरको हिसाबले पनि निकै राम्रो व्यक्तित्व हुनुहुन्छ र अहिले खास गरेर यो देशैभरिको हामीले रङ्गशालाहरू अथवा खेलकुद मैदानहरू सबै देख्यौँ, मैले देखेँ र केही योजना पनि हामीले समावेश गरेका थियौँ र अहिले आउने बेला त्यो सबै चिजको करेक्सन गरेर र राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा अनुभवलाई पनि लिएर जुन किसिमले कर्णाली प्रदेशको सुर्खेतमा राजधानीमा यो रङ्गशाला बनिरहेको छ, यहाँ यो केवल एउटा मात्रै छैन र सबै चिजहरू चाहिँ छ। त्यस कारणले सबै खेलहरूको जुन भेन्यूहरू राखिएको छ अथवा भौतिक पूर्वाधार तयार गरिरहेको छ, यसले चाहिँ देशलाई पनि सन्देश दिन्छ। यो भौतिक पूर्वाधारलाई सम्पन्न गर्नको लागि ठुलो बजेट यहाँ राखी कर्णाली प्रदेशको एउटा शानको रूपमा यो भौतिक पूर्वाधार निर्माण गर्न चाहिँ बजेट विनियोजन पनि गर्नुपर्छ। एकचोटि उहाँहरूलाई आएर रङ्गशालामा आएर यो रङ्गशालामा पाइलो टेकेर यहाँको भौतिक पूर्वाधारको अवलोकनको लागि पनि म उहाँहरूसँग विनम्र अनुरोध पनि गर्दछु।
2080 साल वैशाख 6 गते गण्डकी प्रदेशका तत्कालीन सदस्य सचिव घनश्याम पौडेलको 9 सदस्यीय टोलीले प्रदेश रंगशाला निर्माण स्थलको अवलोकन गर्यो। गण्डकी प्रदेशको खेलकुद परिषदले कर्णाली प्रदेशलाई 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि शुभकामना व्यक्त गर्यो।
गर्दाखेरि यहाँबाट लाइट कन्ट्रोल गर्ने, कुन लाइट बाल्ने, कुन लाइट घटाउने, कुन चाहिँ यहाँबाट गर्न मिल्ने गरी यहाँ राख्नुपर्छ। यो त्यो स्पेस पनि हाम्रो है।
त्यसैगरी 2080 वैशाख 9 गते पूर्व पर्यटन मन्त्री तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले प्रदेश रंगशाला निर्माण स्थलको अवलोकन गर्नुभयो। 2080 साल वैशाख 26 गते पूर्व राष्ट्रिय सभा सदस्य जीवन बुढाले प्रदेश रंगशालाको अवलोकन गर्नुभयो। कर्णाली प्रदेशका प्रथम मुख्यमन्त्री तथा प्रतिनिधि सभा सदस्य महेन्द्र बहादुर शाहीले दोस्रो पटक 2080 साल वैशाख 31 गते प्रदेश रंगशाला निर्माण स्थलको अनुगमन निरीक्षण गर्नुभयो।
अहिले आइपुग्दा धेरै प्रतिशत काम सम्पन्न भइसकेका चाहिँ छ र अहिले निर्माणको जिम्मा जो लिनुभएको छ उहाँहरूसँग सबै कुरा चाहिँ बुझ्दा भनेकै समय चाहिँ भित्र चाहिँ हामीले यसलाई सम्पन्न गर्छौँ भन्ने कुरा उहाँहरूको कुरा चाहिँ छ। तर अझै हामीले गर्नुपर्ने काम धेरै बाँकी छ।
त्यो भावनाले फेरि पनि यसलाई समयमै सम्पन्न गर्नका लागि आवश्यक साधन स्रोतहरूलाई बढाउनु पर्ने, कामको स्पिडलाई बढाउनु पर्ने देखिन्छ र यसलाई बढाउनुहोस् र दुई सिफ्टमा राति र दिउँसो चाहिँ काम गर्ने गरिकन ज्यास अब हुने राष्ट्रिय दशौँ गेमका लागि यो रङ्गशालाको तयारीका लागि चाहिँ समय अभाव चाहिँ नरहने गरिकन यसलाई हामीले सम्पन्न गर्नुपर्छ।
2080 जेठ 2 गते पूर्व अर्थ तथा गृहमन्त्री जनार्दन शर्मा लगायतका उच्च पदस्थ व्यक्तिहरूले प्रदेश रङ्गशालाको निरीक्षण अवलोकन गर्नुभयो।
कर्णाली प्रदेशबाट खेलकुद पूर्वाधारमा नेतृत्व गर्ने भयो कि अरूमा हामी कमजोर भए पनि कर्णाली प्रदेशबाट खेलकुदको पूर्वाधारमा नेतृत्व गर्ने गरी हाम्रो जो पूर्वाधार बनिरहेछ, जो रङ्गशाला बनिरहेछ, मैले अघि भनिसकेँ कर्णाली प्रदेश सरकारको प्रथम मुख्यमन्त्रीले जो भिजनको डिजाइन गर्नुभयो र सिङ्गो सरकार यहाँको सबै अब जनता सबैको एउटा यसप्रतिको एउटा चासो, यसलाई बनाउने कुरामा एउटा उत्साह हामी सबैको भनौँ न, हामी सबैले त्यसलाई त्यसरी हेरिरहेका छौँ। पहिलो कुरा। दोस्रो कुरा, यो पूर्वाधार जे बन्दैछ यो नेपालकै उत्कृष्ट सबैभन्दा राम्रो ठुलो बन्दैछ।
2080 जेठ 4 गते कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर भोजराज शर्मा काफ्लेले रङ्गशाला निर्माण स्थलको अनुगमन निरीक्षण गर्नुभयो।
सम्मान भएरै गरिया हो नि। अब यो सबै होस्टे भइरहेछ, हैसे गर्ने हो हामीले चाहिँ भइहाल्छ, किन नहुने कुरो भएन, तर हामी सबै लाग्न पर्यो। प्रगतिमा काम भइरहेको रहेछ, मैले बुझेअनुसार छोटो समयमा, मेरो छोटो बुझाइमा हुन्छ, समयमा सकिन्छ। हामीले प्रोसेसमा एक्सपर्टाइज गरिदिने हो, प्रोसेसलाई अगाडि बढाइदिने हो, चाँडोभन्दा चाँडो, त्यसमा हामीले कमी हुन दिन्नौँ।
सोही दिन कर्णाली प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख मान बहादुर बम, कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघका महासचिव मानव बमले पनि प्रदेश रङ्गशाला निर्माण स्थलको अवलोकन गर्नुभएको थियो। कर्णाली प्रदेश योजना आयोगको उपाध्यक्ष योगेन्द्र बहादुर शाहीले प्रदेश रङ्गशाला निर्माण स्थलको 2080 जेठ 5 गते अवलोकन गर्नुभयो।
म दोस्रोचोटि यो रङ्गशाला निर्माणको प्रक्रियामा घुम्ने मौका पाइयो होइन। त्यतिखेर हामी योजना आयोगको सदस्य हुँदाखेरि पनि यो परियोजना बन्नुपर्छ, सुर्खेतमा गौरवको परियोजनाको रूपमा यो कर्णाली प्रदेशमा जो अगाडि बढ्यो यसको लागि एकदमै खुसी लागेको छ र यो समयमा सम्पन्न हुनुपर्छ।
2080 जेठ 12 गते बाल रोग विशेषज्ञ डाक्टर नवराज केसीले प्रदेश रङ्गशालाको अवलोकन गर्नुभएको थियो। कर्णाली प्रदेश सभा प्रमुख प्रतिपक्ष दलका नेता एवं प्रदेश सभा सदस्य यामलाल कणेलले 2080 साल जेठ 27 गते रङ्गशालाको दोस्रो पटक अनुगमन निरीक्षण गर्नुभयो।
र यो कर्णाली प्रदेशमा सञ्चालित भएको आयोजनाहरूमध्ये एउटा महत्त्वपूर्ण एउटा आयोजना हो। यसलाई समयमै सक्नका निम्ति निर्माण व्यवसायीले हेर्दाखेरि है राम्रै काम गरेको देखिन्छ। अझ थप प्रोत्साहन दिने गरी सरकार पक्षले ध्यान दिन जरुरी र आवश्यकता हुन्छ। 81 सालमा न्यूनतम व्यवस्थापनमा प्रभावकारी ढङ्गले चाहिँ खेलकुद परिषद कि खेलकुद प्रतियोगिता आयोजना गर्नका निम्ति कर्णाली प्रदेश सरकारले चाहिँ अझ महत्त्वपूर्ण र जिम्मेवारी बोधका साथ योजना बनाउने र बजेट विनियोजन गर्न आवश्यक छ।
2080 साल जेठ 32 गते कर्णाली प्रदेश अर्थ तथा प्राकृतिक स्रोत समितिका सभापति समेत रहेका प्रदेश सभा सदस्य दुर्गबहादुर रावत, हिक्मत बहादुर विष्ट, विनोद कुमार शाह, वीरबहादुर शाही, वलीमाया बुढा, शेरबहादुर बुढा, विजया बुढा लगायतले प्रदेश रङ्गशालाको अनुगमन निरीक्षण गर्नुभएको थियो।
यहाँ चाहिँ हाम्रै सरकार भयो र यसको अनुभवी सदस्य सचिव पनि भए हुनाले यो चाहिँ आँट गर्नुभयो र अहिलेसम्म आइपुग्दा यो जुन निर्माण कार्य भइरहेकै छ। अहिलेसम्मको बुझाइ हेर्दाखेरि अब अहिले कर्णाली प्रदेशमा देशैभरिमा समस्या थियो, बजेट आउने र फ्रिज हुने, काम समयमा नहुने। यो रङ्गशाला नेपालकै एउटा गणनामा आउने उत्कृष्ट रङ्गशाला पनि हुन्छ। कर्णालीमा संरचनाको हिसाबले, विकासी संरचनाको हिसाबले अरूले सिक्न लायक, अरू प्रदेशले सिक्न लायक एउटा रङ्गशाला पनि छ र यो समयभन्दा अहिलेसम्म चाहिँ निर्माण व्यवसायले काम चाहिँ ढिलाढाली गर्ने, समयमा नगरिदिने जो समस्या थियो, यो चाहिँ रङ्गशाला समय अगावै सम्पन्न हुन्छ भन्ने उहाँहरूको चाहिँ प्रतिबद्धता छ र कामको स्पिरिट हेर्दा पनि त्यस्तो देखिँदा यो चाहिँ निर्माण व्यवसायहरूलाई र यो चाहिँ नेतृत्व गर्ने यो खेलकुद परिषदलाई पनि हामीले चाहिँ धन्यवादका साथ तपाईँहरूका यी कामबाट अरूले सिक्न लायक छ भन्ने कुरा चाहिँ महसुस गरेका छौँ।
2080 असार 7 गते आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंहको टोलीले प्रदेश रंगशालाको अवलोकन गरेको थियो।
हामीले जे प्रगतिका साथ जे चाहिने द्रुत गतिमा यो निर्माण भइराखेको छ, यो निर्माण पक्ष र हाम्रो चाहिँ कर्णाली प्रदेशको यहाँको चाहिने म्यानेजमेन्टको टिम सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। एकदमै गतिमा काम भएको छ, समयमा यो काम सम्पन्न हुन्छ भन्ने हामीलाई विश्वास छ।
सोही दिन कर्णाली प्रदेश सभाका उपसभामुख यशोदा न्यौपानेले पनि प्रदेश रंगशाला निर्माण स्थलको अवलोकन गर्नुभयो।
खास गरिकन अब रङ्गशालाको अनुगमन गर्दै गर्दाखेरि यो छोटो समयमा यसले गुणात्मक फड्को मारेको छ भने अब यसलाई व्यवस्थित गर्नको निमित्त खास गरिकन यहाँ केही बजेटको कुराहरू छ, त्यसलाई समयमा चाहिँ त्यसलाई निकासा दिने कुराहरू छ र थप सरकारसँग पहल गरेर यसलाई अझै समृद्ध गर्नको निमित्त अब सबैको ध्यान आकर्षण भएको छ।
2080 साल असार 8 गते न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्का, नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष देवीराम देवकोटा नेतृत्वको टोलीले रंगशाला निर्माण परिसरको अवलोकन भ्रमण गरेको थियो।
तपाईँले यो रङ्गशाला निर्माणको निरीक्षण तथा अनुगमन गरिसकेपछि के पाउनुभयो र तपाईँको सुझाव चाहिँ के रहन्छ?
यो प्रदेशको गौरवको आयोजना, जो कर्णाली प्रदेशकै गौरवको आयोजना भनेर प्रदेश सरकारले यो आयोजना चाहिँ निर्माण गर्ने प्रक्रिया थालनी गर्यो, त्यो हेर्दाखेरि चाहिँ एकदमै द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ र यो सम्झौता अनुसार निर्माण हुनुपर्ने जो समय अवधि तोकिएको छ त्यो समयावधिभित्रै सम्पन्न हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र त्यो विश्वास हुनुको पछाडिको कारण के छ भने जस्तो यो कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिवज्यू पनि हुनुहुन्छ उहाँ, हैन, उहाँको चाहिँ कार्यक्षमता, दक्षता र उहाँको चाहिँ जो खालको भिजन छ जसको कारणले गर्दाखेरि यो अवस्थामा पुग्यो भन्ने मलाई लागिरहेछ।
2080 साल असार 22 गते कर्णाली प्रदेश सभा प्रतिपक्ष दलका नेता यामलाल कणेलले तेस्रो पटक प्रदेश रंगशालाको अवलोकन गर्नुभयो। 2080 साल असार 23 गते कर्णाली प्रदेश सभा सार्वजनिक लेखा समितिका सभापति जितबहादुर मल्ल, सदस्य जीवन बहादुर शाही, सन्तोषी शाही, तुलसा मल्ल लगायतको टोलीले यस प्रदेश रंगशालाको अवलोकन गरेको थियो।
मलाई आज असाध्यै एउटा चाहिँ गर्वको अनुभूति भएको छ। सिङ्गो कर्णालीवासीका लागि एउटा प्रतिष्ठाको विषय, यो ठुलो एउटा चाहिँ गर्व गर्ने एउटा चाहिँ विषयको रूपमा महसुस पनि भयो। यसको सुरुवातदेखि यहाँसम्मको कामको थालनी गर्ने प्रदेश सरकार र योसँग जोडिएका सबै एउटा चाहिँ निकायहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यद्यपि हामी अहिले यो फिल्डमा आइरहँदा हामीले यसको कामको गतिलाई हेर्दा यो सबै एउटा चाहिँ कामहरूको इभेन्टहरूमा द्रुत गतिले काम बढिरहेको पनि हामीले पायौँ।
2080 साल श्रावण 1 गते मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहले प्रदेश रंगशालाको अवलोकन गर्नुभएको थियो।
कर्णाली प्रदेशमा दशौं राष्ट्रिय खेलकुद सुरु हुन गइरहेको छ। यही ठाउँमा 18 महिना बाँकी छ। 18 महिनाभन्दा पहिले 6 महिना पहिले यो सम्पूर्ण अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको मापदण्ड पुरा गरेर यो स्टेडियम बन्ने कुरा सुन्दा मलाई अत्यन्तै उत्सुकता र गौरवको महसुस भएको छ।
2080 साल श्रावण 5 गते कर्णाली प्रदेश प्रमुख तिलक परियारले दोस्रो पटक प्रदेश रंगशालाको अनुगमन निरीक्षण गर्नुभयो।
हामीले सुरुमा हेर्दाखेरि त्यति स्टार्टिङमा त्यति भएको थिएन प्रगति चाहिँ। अहिले चाहिँ नि त्यसको निकै एउटा स्पिडका साथ प्रगति भइरहेको पाइयो। यसले हाम्रै राष्ट्रको झन्डै तेस्रो राष्ट्रिय स्तरको चाहिँ स्टेडियम बनिरहेको छ। यो कर्णालीवासीको निम्ति एउटा ठुलो खुसीको कुरा हो।
प्रदेश खेलकुद परिषदका सदस्य सचिवहरूको संयुक्त टोलीले 2080 श्रावण 15 गते प्रदेश रंगशालाको निरीक्षण अनुगमन गर्दै कर्णालीमा तोकिएकै समयमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न राष्ट्रिय खेलकुद विकास परिषदको ध्यानाकर्षण गर्यो।
कर्णाली प्रदेशले यो गेम गर्न सक्छ, कर्णाली प्रदेश सक्षम भइसक्यो र यो टाइमभित्र इन्फ्रास्ट्रक्चर तयार भएर गर्न सक्छ भन्ने कुरामा चाहिँ हामी सहमति भएको हुनाले हामीले एउटा ऐक्यबद्धता पत्र दुई चार लाइनको हामीले यहाँ सुनाउँछौँ। अब यसमा मेजर कुरा, सबैभन्दा ठुलो खबरदारी तपाईँहरूले राष्ट्रिय खेलकुद परिषद र यो जिम्मा त राष्ट्रिय खेल परिषदको, यो राष्ट्रिय खेलकुद परिषद भनेको चाहिँ यो गेमको आयोजक हो। र हामी आज यहाँबाट के सन्देश दिन चाहन्छौँ भने राष्ट्रिय खेलकुद परिषदले विगतमा जस्तो गल्ती कमजोरी नदोहोऱ्याइकन यो कर्णाली प्रदेशलाई सम्पूर्ण अपनत्व हुने गरी आर्थिक भौतिक सम्पूर्ण जिम्मेवारी चाहिँ कर्णाली प्रदेशलाई दियोस् र राष्ट्रिय खेलकुद परिषद गार्जियनको रूपमा एउटा मेजर आयोजकको रूपमा आफू आयोजक मात्रै भएर सम्पूर्ण सर्कुलेसनहरू यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरदेखि तपाईँको हस्पिटालिटीदेखि लिएर तपाईँको प्रत्येक प्रदेशका चाहिँ खेलाडी अफिसियलहरूलाई चाहिँ गर्नुपर्ने स्वागत सत्कारदेखि म्यानेज गर्ने कुरा, सम्पूर्ण ट्रान्सपोर्टेसन, भेहिकल, मिडिया, यो जति पनि खेलमा चल्छ त्यो सबै कुरा कर्णाली प्रदेशले नै गर्नुपर्छ र त्यो किसिमको जिम्मेवारी दियोस् राखेपाले भन्ने पनि आज हाम्रो आग्रह छ।
कर्णाली प्रदेश खेलकुद विकास परिषदले प्रदेश रंगशाला निर्माणको नेतृत्व गर्दै निर्माण प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ। यसो हुनुमा परिषदका सदस्य सचिव विश्वामित्र सञ्ज्यालको विकास निर्माणप्रतिको समर्पण, अनुभव, दक्षता, विभिन्न पक्षसँगको समन्वय र सहकार्यले महत्त्वपूर्ण भूमिका खेलेको छ।